यस वर्षको मौसमको अवस्था अनि त्यसरी मौसमको अवस्था अब आगामी वर्ष वा एक वर्षसम्म कस्तो हुन्छ भनेर चाहिँ हामीले सिजनल चाहिँ हुन्छ हैन। जस्तै अब आगामी ६ महिना वा मनसुनमा कस्तो हुन्छ वा ६ महिना कस्तो हुन्छ हैन, यो हिउँद कस्तो हुन्छ, त्यस्तो चाहिँ हामीहरू पूर्वानुमान गर्छौँ। तर समग्र वर्षको चाहिँ एकैताल चाहिँ यो वर्षै यस्तो हुन्छ भनेर चाहिँ हामीले निकाल्दैनौँ। अहिलेकोमा चाहिँ अहिलेको परिस्थितिमा जसरी अब यो जलवायु परिवर्तनको जसरी असर देखिरहेछ हैन, त्यसलाई पनि विचार गर्दाखेरि चाहिँ अब आगामी दिनहरू चाहिँ तापक्रमहरू बढ्ने हैन, अनि अलि विषमका घटनाहरू चाहिँ हुन सक्ने त्यस्तो सम्भावनाहरू चाहिँ बढ्दै गएको छ। मौसम पूर्वानुमान गर्दाखेरि जस्तै अब हाम्रो यहाँ पनि मौसम पूर्वानुमान शाखा छ हैन, यो जल तथा मौसम विज्ञान विभागमा हामीले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो अवलोकन गर्ने चाहिँ हाम्रो ठाउँहरू हुन्छ हैन। अनि ती ठाउँहरूबाट आएको तथ्याङ्कहरूलाई हामी केलाउँछौँ। त्यो सँगसँगै अब अहिले नयाँ नयाँ प्रविधिहरू पनि आएको छ, हामी अब NWP भन्छौँ हैन। त्यो सँगसँगै अब यो सेटेलाइटबाट भू उपग्रहबाट आउने हैन, यो विभिन्न तस्बिरहरू हैन, यो सबैलाई हेरेर हामीले चाहिँ विश्लेषण गरेर अनि बल्ल चाहिँ मौसम पूर्वानुमान गर्छौँ। जस्तै विदेशमा र यहाँ फरक कस्तो भन्दा एउटा चाहिँ अब हाम्रो भौगोलिक अवस्थिति नै फरक छ हैन। हामी जुन भूगोलमा बस्छौँ त्यो त्यति सहज चाहिँ छैन। एक ठाउँको हामीले पूर्वानुमान गरेर अनि अब सबै ठाउँमा एउटै हुन्छ भन्ने छैन, किनभने हाम्रो भौगोलिक अवस्थाले गर्दाखेरि नै अब तराई, पहाड हैन, हिमाल, हिमालको पनि पहाडको एउटा एक साइडमा छुट्टै छ हैन, अब अर्को साइडमा छुट्टै छ। यसले गर्दाखेरि हामी चाहिँ एकदमै यो जटिल भौगोलिक अवस्थामा पनि छौँ। हामीले त्यो पनि विचार गर्नुपर्ने हुन्छ। प्रविधिको कुरा गर्दाखेरि विदेशमा जत्तिकै हाम्रोमा प्रविधि त छैन हैन, तर हाम्रा प्राविधिकहरू चाहिँ सक्षमै छन् हैन। र प्रविधि पनि हामीले हाम्रो मात्र पनि हेर्दैनौँ, हामीले चाहिँ अब लगभग सबैको हेर्छौँ। किनभने अहिले चाहिँ लगभग विश्वमा नै कस्तो छ भन्दाखेरि यो चाहिँ यो जनधनसँग हैन रिलेटेड भएको भएर चाहिँ प्रविधि पनि सेयरिङ पनि हुन्छ के। अब सबैसँग भएको प्रविधिहरू चाहिँ अब जस्तै विकसित राष्ट्रहरूसँग भएका प्रविधिहरू पनि लगभग सबैसँग चाहिँ उहाँहरूले पनि सेयर गर्नुहुन्छ हैन। यसमा चाहिँ अलिकति हामीलाई गाह्रो भनेको चाहिँ हाम्रो भौगोलिक परिस्थिति नै छ। यसमा चाहिँ अब धेरै खर्चहरू लाग्ने, त्यो अनुसारको चाहिँ हामीले स्रोतहरू जुटाउन नसक्ने वा प्राविधिकहरू पनि हामीसँग पर्याप्त नहुने, प्राविधिक सक्षम असक्षम भन्दा पनि हामीसँग पर्याप्त चाहिँ नहुने त्यो अवस्था चाहिँ देखिया छ। जस्तै अब पूर्वानुमान चाहिँ हामीले सकेसम्म हाम्रो जनता समक्ष पुर्याउने हो हैन, हाम्रो उद्देश्य भनेको। त्यसको लागि अब विभिन्न स्रोतहरू त हामीले हुने गरेका छौँ हैन। त्यसमा पनि अब सामाजिक सञ्जालहरू SMS गरेर हुन्छ कि हैन, कतिपय ठाउँहरूमा अब कलै गरेर पनि हुन्छ कि, त्यो बाहेक पनि अब नयाँ प्रविधिहरू के भित्राउन सकिन्छ हैन, त्यो पनि हामीले चाहिँ हेरि नै रहेको छौँ। चाहिँ अब हामीले पछिल्लो अवस्थामा चाहिँ यो कमन अलर्टिङ, यो क्याप भन्छ, कमन एलर्टिङ प्रोटोकल भन्ने हैन, त्यसलाई पनि अब अगाडि बढाउन चाहिँ खोजिरहेछौँ हैन। त्यो सँगसँगै चाहिँ अब यो IVR प्रविधि पनि अब निम्त्याउन हामीले खोजिरहेछौँ। अब जस्तै अब तत्कालकै हैन, अब हिजो अस्तिकै कुरा गर्ने हो भने पनि अब वर्षा भयो, वर्षा हुनु चाहिँ अब आफैमा राम्रो हो हैन, किनभने बाली नाली पानीका स्रोतहरू अब विभिन्न सबै ठाउँमा चाहिँ अब वर्षा हुँदाखेरि चाहिँ हामीले त्यसलाई राम्रै मान्नुपर्छ। तर वर्षा सँगसँगै अब जस्तै असिना पानी हैन, हावाहुरी, अब मेघगर्जन, चट्याङ, यसले चाहिँ अब क्षति पनि पुर्याइरहेको हुन्छ हैन। यसलाई चाहिँ अब दुवैतर्फीबाट चाहिँ हामीले लिनुपर्ने हुन्छ। कुनै पनि घटनाहरू अब विषम परिस्थितिसम्म पुग्दाखेरि चाहिँ त्यसको चाहिँ अब क्षति पनि हुन्छ। त्यसको अब बाली नालीदेखि लिएर हैन, मान्छेलाई अब दैनिक जीवनयापन, सडक हैन, यातायात सबै चिजहरूमा चाहिँ हामीलाई असर।